दर्शकवृन्द नमस्कार। समाचारालय बुलेटिनमा स्वागत छ। म राजेन्द्र राज तिमिल्सिना। आज मिति 2083 साल साउन 13 गते। आज हामी त्यो शक्तिको कुरा गर्दैछौँ जसलाई कुनै पनि प्रविधिले कहिल्यै विस्थापित गर्न सक्दैन। 2083 सालको आज गुरु पूर्णिमा हो। एउटा निकै सुन्दर भनाइ छ नि, जतिसुकै प्रविधिको विकास किन नहोस्, जीवनको अन्तिम साससम्म पनि कुनै कुरा सोध्न र सही सल्लाह लिन एक न एक व्यक्ति जीवनमा चाहिन्छ नै। हो दर्शकवृन्द, त्यही व्यक्ति गुरु हो। गुगल र आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई इन्फर्मेसन त देलान्, तर जीवन जिउने सही ज्ञान र संस्कार हामीले तिनै गुरुबाट मात्रै पाउन सक्छौँ। चाहे ती अक्षर चिनाउने शिक्षक हुन्, बाटो देखाउने आमा बुवा हुन् वा गल्ती सुधार्ने कुनै साथी, जसले हामीलाई अज्ञानताबाट उज्यालोतर्फ डोहोर्यायो। उहाँहरू सबै साक्षात गुरु हुनुहुन्छ। तपाईँको जीवनमा पनि पक्कै यस्तो कोही हुनुहुन्छ होला जसलाई तपाईँ आँखा चिम्लेर विश्वास गर्नुहुन्छ र अप्ठ्यारो पर्दा सल्लाह माग्नुहुन्छ। आजको यो विशेष दिनमा उहाँको नाम तल कमेन्ट बक्समा लेखेर सम्मान प्रकट गर्नुहोस्। सम्पूर्ण गुरुहरूप्रति मेरो हार्दिक नमन। के एउटा डाक्टरमाथि हातपात हुँदा लाखौं बिरामीको ज्यान जोखिममा राख्न मिल्छ? आज हामी कुरा गर्दैछौँ स्वास्थ्य क्षेत्रमा देखिएको एउटा गम्भीर सङ्कटका बारेमा। नारायणी अस्पतालमा कार्यरत एक डाक्टरमाथि भएको कुटपिटको घटनाले यति बेला ठूलो रूप लिएको छ। उक्त घटनाको विरोध गर्दै स्वास्थ्य कर्मीहरूले देशभरका अस्पतालहरू हडताल गरेका छन्। अस्पतालको ओपीडी लगायत सेवा ठप्प हुँदा लाखौं बिरामी बिचल्लीमा छन्। टाढा टाढाबाट ऋण खोजेर उपचार गर्न पुगेका सर्वसाधारण अस्पतालको ढोकाबाटै निराश भएर फर्किन बाध्य छन्। एकातिर डाक्टरहरू सुरक्षाको माग गर्दै हडतालमा छन् भने अर्कातिर यस हडतालको चौतर्फी विरोध सुरु भएको छ। यस क्रममा उपभोक्ता अधिकारकर्मी ज्योति बानियाले यसरी अस्पताल बन्द गर्नु कानुन विपरीत भएको बताएका छन्। अस्पताल जस्तो अति आवश्यक र हडताल निषेधित क्षेत्रमा सेवा बन्द गर्न नपाइने उनको तर्क छ। उनले भनेका छन्, डाक्टरमाथि हातपात गर्ने दोषीलाई तुरुन्तै पक्राउ गरेर कडा कारवाही गर्ने हो, तर यसको बहानामा हडताल गरेर निहत्था बिरामीलाई दुःख दिन पाइँदैन। एकातिर ज्यान बचाउने डाक्टरकै सुरक्षामा प्रश्न उठेको छ भने अर्कोतिर उपचार नपाएर बिरामीको ज्यान जाने जोखिम बढेको छ। तपाईँको विचारमा दोषीलाई कारवाही गराउने नाममा यसरी अस्पताल नै बन्द गर्नु कत्तिको सही हो? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। के अब नेपालमा कागजको मतपत्रमा छाप लगाउने युग सकिन लागेको हो? प्रस्तावित निर्वाचन आयुक्तहरूले यस्तो बताएका छन्। अबको निर्वाचन पेपरलेस र प्रविधि मैत्री बनाउने साहसिक घोषणा प्रस्तावित निर्वाचन आयुक्तहरूले गरेका छन्। संसदीय सुनवाई समितिमा बोल्दै प्रस्तावित आयुक्त डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेले विद्युतीय भोटिङ मेसिन EVM, internet voting र नोटा अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट नदिने अधिकार लागू गर्ने रोड म्याप पेश गरेका हुन्। उनीहरूका मुख्य योजनामा प्रदेश चुनावमा मेसिन प्रयोग गर्ने एउटा छ। दलहरूको सहमति र बजेट भएमा आगामी प्रदेश सभा निर्वाचनमै EVM प्रयोग गरिने, तर स्थानीय तहमा भने तत्काल कठिन हुने। साथै डिजिटल इन्टिग्रिटीको कुरा उनीहरूले उठाएका छन्। मतदाता नामावलीलाई राष्ट्रिय परिचय पत्र र अध्यागमनसँग जोडेर रियल टाइम प्रणाली बनाइने, विदेशबाटै मतदान गर्न पनि पाउने उनीहरूले प्रस्ताव गरेका छन्। विदेशमा रहेका नेपालीले 5वटा फरक मोडेल, इन्टरनेट, हुलाक आदि मार्फत भोट हाल्न पाउने। नोटाको व्यवस्थामा उम्मेद्वार चित्त नबुझे म भोट दिन्न भन्न पाउने कानुनी व्यवस्था गरिने। प्रविधिमा विश्वासको प्रश्न उठ्दा डाक्टर सुब्बाले अनलाइन र स्थानीय भाषा मार्फत व्यापक मतदाता शिक्षाको आफैले नेतृत्व गर्ने प्रतिबद्धता जनाए। भारत सरकारले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पठाएको छ। गत चैत 13 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरेका शाह र नयाँ दिल्ली बीचको आगामी कदमलाई लिएर चासो बढिरहेका बेला यो निम्तो सार्वजनिक भएको हो। नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री शाहलाई निम्तो पठाइएको औपचारिक पुष्टि गरेका हुन्। भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ, प्रवक्ता जयसवालले संक्षिप्त जानकारी दिँदै भने। यद्यपि यो भ्रमण कहिले हुन्छ र यसका मुख्य एजेन्डाहरू के के हुन् भन्ने बारे भने भारतले तत्काल खुलाउन चाहेको छैन। पत्रकारहरूले नेपालका प्रधानमन्त्रीको भ्रमणका विषयलाई लिएर थप प्रश्नहरू गरे पनि प्रवक्ता जयसवालले उनै अन्य कुनै जवाफ दिएनन्, जसले यस भ्रमणप्रतिको रहस्य र चासो दुवै बढाएको छ। यो निम्तो सामान्य कूटनीतिक परम्परा मात्र नभई पछिल्लो समय विकसित एक विशेष घटनाक्रमका कारण अर्थपूर्ण मानिएको छ। शाह प्रधानमन्त्री नियुक्त हुने बित्तिकै भारतले विदेश सचिव विक्रम मिश्रीलाई विशेष दूतका रूपमा काठमाडौँ पठाउन खोजेको थियो, तर प्रधानमन्त्री शाहले उक्त भेटघाटलाई अस्वीकार गरेका थिए। नयाँ सरकार गठन लगत्तै विशेष दूतलाई समय नदिएर कडा कूटनीतिक सन्देश दिएका प्रधानमन्त्री शाहलाई अन्ततः भारतले संस्थागत रूपमै औपचारिक निम्तो पठाउनुलाई दिल्लीको सन्तुलित कदमका रूपमा हेरिएको त्यहाँबाट प्राप्त समाचारमा उल्लेख छ। अस्वीकार विशेष दूतको भेट अस्वीकारदेखि औपचारिक भ्रमणको निम्तोसम्म आइपुग्दा नेपाल भारत सम्बन्धले नयाँ सिराबाट गति लिन खोजेको देखिएको छ। अब सबैको नजर प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयतिर छ। के प्रधानमन्त्री शाहले भारतको यो निम्तोलाई स्वीकार गर्दै आफ्नो पहिलो विदेश भ्रमण नयाँ दिल्लीबाटै गर्लान् त? उज्यालो नेपाल पार्टीले वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको आरोप लगाएको छ। काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उज्यालो नेपाल पार्टीले सरकारले समग्र अर्थतन्त्रमा देखिएको निराशाबाट आशा र विश्वास जगाउनेतर्फ ध्यान दिनुपर्नेमा सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको जनाएको हो। सरकारका जनहितकारी नीति र सकारात्मक कदमलाई रचनात्मक सहयोग गर्ने र जनविरोधी निर्णय, कमजोर कार्य सम्पादन, संस्थागत कमजोरी, भ्रष्टाचार संरक्षण वा राज्य सञ्चालनमा देखिएका गैरजिम्मेवार प्रवृत्तिको लोकतान्त्रिक ढङ्गले सशक्त विरोध गरिने निर्णय गरिएको सो पार्टीले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रक्रियाभन्दा व्यक्ति केन्द्रित निर्णय शैली प्रभावशाली बन्दै गएको जनअनुभूति बढिरहेको भन्दै यस्ता प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउने जोखिम उत्पन्न भएको बताए। उनले बाहिरबाट नियुक्त स्वकीय सचिव तथा सल्लाहकारहरूले मन्त्रालयका सचिव तथा कर्मचारीहरूलाई हस्तक्षेप गर्दा स्थायी कर्मचारी तन्त्र निरुत्साहित र निराश भएको उल्लेख गरेका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिनको माग गर्दै हिन्दू सङ्घ संस्थाबाट आबद्ध युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। कप्तानगञ्जमा भएको घटनामा गोली लागेर एक हिन्दू युवाको ज्यान गएको भन्दै उनीहरूले घटनाको छानबिनको मागका साथ काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रहरीको गोली हिन्दूलाई मात्र किन भन्दै प्रश्न गरेका थिए। उनीहरूले जातीय द्वन्द्व रोक्नका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा गत आइतबार राति दुई समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सुरक्षाकर्मी सहित 22 जनाभन्दा बढी घाइते छन्। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराएका छन्। 2 हप्ते बिदा सकिएर भोलि सदन चलाउने तयारी भइरहँदा सभामुख अर्यालले दलका प्रमुख सचेतक र सचेतकसँग गरेको छलफलका क्रममा विपक्षी दलका सचेतकहरूले सरकारसँग सांसदहरूको धेरै प्रश्न रहेकोले नियमित रूपमा प्रश्नोत्तर कार्यक्रम राख्न ध्यानाकर्षण गराएका हुन्। छलफलपछि कङ्ग्रेस प्रमुख सचेतक वासना थापाले प्रतिनिधि सभा बैठकको क्यालेन्डर बनाउने र संसदीय प्रक्रियालाई मर्यादित बनाउने भन्ने विषयमा छलफल भएको जानकारी दिइन्। उनले सीमा विवादका सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएसम्म विरोध कायमै रहने समेत जानकारी गराएकी थिइन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न आफूहरूले सुझाव दिएको भन्दै उनले सत्ता पक्षका प्रमुख सचेतकले प्रधानमन्त्रीसँग छलफल गराउने प्रतिबद्धता सभामुख मार्फत व्यक्त गरेको बताइन्। त्यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले नियमावली अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको उत्तर दिने व्यवस्थालाई कडाइका साथ लागू गर्न ध्यानाकर्षण गराइएको जानकारी दिए। कानुन मन्त्रीले प्रतिबद्धता जनाए पनि भोलि सुरु हुने बैठकका लागि अहिलेसम्म एउटा पनि नयाँ विधेयक दर्ता नभएको प्रति आफूहरूले ध्यानाकर्षण गराएको उनले बताए। मध्य साउनमा पनि काठमाडौँको माइतीघर मण्डला फेरि एकपटक पीडितहरूको आँसु र नाराले तातेको छ।
देशभरबाट न्याय खोज्दै आएका सहकारी पीडित, लघुवित्त पीडित र अन्य विभिन्न क्षेत्रका ठगिएका नागरिकहरूले माइती घरमा संयुक्त रूपमा विरोध प्रदर्शन गर्ने क्रम जारी छ। आफ्नो जीवनभरको रगत पसिना र पेट काटेर जम्मा गरेको कमाई सहकारी र लघुवित्तले लुटेपछि उनीहरू सडकमा आउन बाध्य भएका हुन्। हाम्रो पैसा फिर्ता गर र ठगहरूलाई कडा कारवाही गर भन्दै उनीहरूले चर्को नाराबाजी गरेका छन्। पटक पटक सहमति गर्ने र आश्वासन मात्रै दिने तर व्यवहारमा कुनै समस्या समाधान नगर्ने सरकारको रवैयाले पीडितहरू थप आक्रोशित बनेको बताएका छन्। आफ्नै देशभित्र घर न घाटको अवस्थामा पुगेका यी हजारौं नागरिकको न्यायको पुकार आखिर राज्यले कहिले सुन्ला? के तपाईलाई लाग्छ सरकारले यी पीडितहरूको आँसु पुछेर छिट्टै न्याय दिन सक्ला? तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै पनि लेख्नुहोला। आज अब हामी कुरा गर्दैछौँ आगामी जनवरी 2027मा काठमाडौँमा हुने बहुप्रतीक्षित चौथो NRNA global knowledge कन्भेन्सनको र नेपालमा भित्रिन लागेको नयाँ लगानीको सम्भावनाबारे। विश्वभर छरिएर रहेका नेपालीको ज्ञान, सिप, नवप्रवर्तन र पुँजीलाई स्वदेशको विकाससँग जोड्ने उद्देश्यले यो महासम्मेलन आयोजना गर्न लागि छ। यसै सन्दर्भमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा NRNA का पदाधिकारी र सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना बीच महत्त्वपूर्ण छलफल भएको छ। सञ्चार मन्त्री तिमिल्सिनाले artificial intelligence, data centre, digital पूर्वाधार र सूचना प्रविधिका क्षेत्रमा ढुक्क भएर लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गरेका छन्। प्रक्रियामुखी भन्दा नतिजामुखी कार्यशैली अपनाउँदै सरकारले नीतिगत सुधार गरेर लगानी मैत्री वातावरण बनाइरहेको उनले स्पष्ट पारेका थिए। NRNA प्रतिनिधिहरूले नेपालको डिजिटल रूपान्तरणमा सहकार्य गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। यद्यपि गैर आवासीय नागरिकता पाए पनि सम्पत्ति खरिद बिक्री, भिसा जटिलता र सवारी चालक अनुमति पत्र जस्ता विषयमा देखिएका व्यावहारिक झन्झटलाई तत्काल हटाउन उनीहरूले सरकारसँग माग गरेका छन्। के एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा अब साँच्चीकै व्यवहारमा लागू होला त? के विदेशको पुँजी र प्रविधिले नेपालको मुहार फेर्ला? मुलुकको अग्रणी व्यावसायिक घरानाका प्रमुख शेखर गोल्छालाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छोडेको छ। जिल्ला न्यायाधीश प्रतिमा कुमारी भट्टराई पोखरेलको इजलासले गोल्छामाथि लागेका आरोपहरूको सुनवाई गर्दै यस प्रकारको धरौटी रकम तोडेर रिहा गरेको हो, जसमा बिमा सम्बन्धी कसुरमा 75 लाख रुपैयाँ, धितोपत्र सम्बन्धी कसुरमा 25 लाख रुपैयाँ गरी कुल धरौटी रकम 1 करोड रुपैयाँ लिएर छोडिएको छ। अदालतको आदेश लगत्तै गोल्छाले दुवै कसुर बापतको 1 करोड रुपैयाँ बराबरको ब्याङ्क ग्यारेन्टी राखेर अदालतबाट बिदा भएका छन्। कसरी तानिए त गोल्छा विवादमा? पृष्ठभूमि यस्तो छ। कर्पोरेट वृत्तमा निकै सम्मानित मानिने गोल्छालाई हिमालय रिइन्स्योरेन्ससँग जोडिएको आर्थिक हिनामिना र नीतिगत अनियमितताको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धानको दायरामा ल्याएको थियो। CIB गरेको लामो र सूक्ष्म अनुसन्धानपछि उनी विरुद्ध गत जेठ 18 गते काठमाडौँ जिल्ला अदालतमा औपचारिक रूपमा मुद्दा दायर गरिएको थियो। दर्शकवृन्द, यसका साथै समाचारालय बुलेटिन यति नै। यो समाचारालय च्यानल अवश्य सब्सक्राइब गर्नुहोला ताजा समाचारका लागि। साथै समाचारालय पोडकास्ट अर्को बेग्लै च्यानल छ समाचारालय नेटवर्कको, त्यसमा राम्रा राम्रा पोडकास्टहरू अपलोड भइराखेका छन्। पोडकास्ट हेर्नको लागि अवश्य सब्सक्राइब गर्नुहोला समाचारालय पोडकास्ट च्यानल पनि। आजलाई यति नै, नमस्कार।